सभापतिले नबोल्ने, अनि हामीले नबोल्ने, हाम्रा नेताहरूले नबोल्ने। म आज पथरीको यो भूमिमा उभिएर भन्न चाहन्छु, लिम्पियाधुरा हाम्रो हो, सुगौली सन्धिले त्यही भन्छ। लिपुलेख हाम्रो हो, सुगौली सन्धिले त्यही भन्छ। सुगौली सन्धिको धारा 5 ले त्यही भन्छ। कालापानी क्षेत्र हो, सुगौली सन्धिले त्यही भन्छ। र ती भूभागहरूमा 1962 देखि भारतले सेना राखेको छ। सीमा सुरक्षा बलको नाममा चीन र भारतसँग जुन लडाइँ भयो त्यो बेला आएका धेरै पोस्टहरूमध्ये उत्तरी सिमानामा रहेका 23वटा पोस्टमध्ये 22वटा पोस्ट हटे, त्यो कालापानीको पोस्ट अहिले पनि हटेको छैन। म मोदीजीलाई यही मञ्चबाट भन्न चाहन्छु, केपी ओली मार्फत म नेकपाका मित्रहरूलाई भन्न चाहन्छु, नाकाबन्दीको बेलामा सडकमा तपाईँहरू उत्रिनु भएकै हो र म नेपाली कङ्ग्रेसको कार्यकर्ताको नाताले म पनि सडकमा उत्रिएकै हुँ राष्ट्रिय झन्डा बोकेर। म आज भन्न चाहन्छु, भारतले कारगिलमा लडाइँ गर्ने नेपाली हाम्रा गोर्खाली दाजुभाइहरूको छातीलाई ढाल बनाएर हाम्रा कति साथीभाइहरूले आफ्नो कुर्बानी दिएका छन् कारगिलमा। उनीहरू कारगिल भन्न उनीहरूले पाउने, हामीले कालापानी भन्न नपाउने। उनीहरूले सियाचिन भन्न पाउने, धार पनि नउम्रिने ठाउँमा हजारौं भारतीय फौजहरू शहादत प्राप्त गरेका छन्। उनीहरू सियाचिन भन्ने, हामी लिपुलेख भन्न नपाउने। उनीहरू लद्दाख भन्ने, लद्दाखमा लड्ने, चीनसँग लड्ने उनीहरू पाकिस्तानसँग लड्ने, हामी चाहिँ हाम्रो लिम्पियाधुरा भन्न नपाउने, हामी सुस्ता भन्न नपाउने। मोरङ जिल्लाको 63.4 किलोमिटर सिमाना छ, 123वटा पिलर छन्, जङ्गे पिलर, र 117वटा घर नेपालको सिमाना मिचेर अहिले पनि भारतले बनाएको छ। 100वटा 17वटा घर बनाएको छ मोरङको सिमानामा। हाम्रो सिमानामा घर नबनाऊ भन्न नपाउने। 40,000 हेक्टर जमिन सुस्तामध्ये 33,000 जमिन, जसमा चाहिँ 14,000 जमिन उसले हडपेको छ, 7,000 जमिन हाम्रो नेपालीहरूको हातमा छ, बाँकी चाहिँ अरू जम्मै 19,000 हेक्टर जमिन झाडीमा परिणत भएको छ, जङ्गलमा परिणत भएको छ। सुस्ता हाम्रो भन्न नपाउने, तिलाठीमा मिचिएको हाम्रो जमिन भन्न नपाउने, माने भन्ज्याङ हाम्रो भन्न नपाउने। ओ मोदीजीले हमारे जमिन हमारे सरहद भन्न पाउने, हामीले हाम्रो जमिन हाम्रो सरहद भन्न नपाउने, हाम्रो जमिन हाम्रो भन्दाखेरि हामी भारत विरोधी हुने, मोदी विरोधी हुने। म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा पुर्खाहरूको जीवनको कुर्बानीमा कोरिएको यो सीमारेखा हो, बलभद्र कुँवरहरूले कोरेको सीमारेखा हो, अमरसिंह थापाले कोरेको सीमारेखा हो। 70 वर्षको बुढा चाहिँ भक्ति थापाले लाठी टेक्दै देउथलको लडाइँ लडेर कोरेको सीमारेखा हो। यो सीमारेखामा कुनै परचक्रीको खुट्टा हामीले पर्न दिनु हुँदैन। हामी लडाइँ जितौँ नजितौँ, हाम्रा सन्ततिहरूले अवश्य जित्नेछन्। आज क्यामरुन र नाइजेरियाको लडाइँको तपाईँहरूले प्रसङ्ग सुन्नुभयो होला। 1994मा नाइजेरियाले क्यामरुनको एउटा भूमि अधिग्रहण गर्यो, अतिक्रमण गर्यो, तेल भण्डार थियो त्यहाँ। त्यसपछि क्यामरुनले गएर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्यो, नाइजेरियाले जमिन छोडेन। कोफी अनानले दुईटै राष्ट्रका राष्ट्र प्रमुखलाई बोलाएर मध्यस्थता गरेर उनले नाइजेरियाबाट क्यामरुनको जमिन 2008 मा फिर्ता गराए। आवश्यक पर्यो भने नेपालको भूमि फिर्ता गराउन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। लडाइँ हो, सिमानाको लडाइँ, तपाईँको आफ्नो निजी जमिनको लडाइँ। तपाईँको 5 धुर जमिन कसैले मिच्यो भने तपाईँलाई कति मुटुमा किला ठोके जस्तो हुन्छ। यो राष्ट्रको जमिन मिच्दा हरेक नागरिकलाई त्यस्तै हुन्छ। आज हरेक नागरिकलाई त्यस्तै भएको छ। तर नेकपाका सबै नेताहरूको मुखमा दही जमेको छ, किनभने उहाँहरूको राष्ट्रियता नक्कली राष्ट्रियता, उहाँहरूको सिद्धान्तमा राष्ट्रवाद पनि छैन, राष्ट्रियता पनि छैन। त्यसले मैले भन्ने गरेको छु, एउटा गाउँमा एउटा चाहिँ युवाको नाक चाहिँ वस्तु चराउन जाँदा जङ्गलमा जाँदा भालुले खाइदिएछ। हेर्नुहोस्, क्वाप्पै नाक खाएपछि युवाको हालत भयो। त्यसपछि अब के गर्ने, बाबुआमा आत्तिए, उपचारको खोजी भयो। सायद सुनिलजीको अस्पताल भएको भए त्यहाँ पनि आउँथ्यो होला। त्यो बेलामा सारा अस्पताल धाउँदा पनि नाक ठिक नहुने भयो। अनि गाउँकै एकजना कुमार भाइले आएर चाहिँ भनेछन् कि यो नाक चिन्ता नगर्नु, म बनाइदिन्छु। कसरी बनाउला त, यत्र यत्र अस्पतालले ठिक नगरेको नाक। त्यसपछि चाहिँ अनि एक दिन उसले नाक बनाएर ल्यायो, नाकमा लगाइदियो उसले, यो छाला रङको नाक लगाइदियो। टपक्क टाँसेपछि त नाक जस्ताको तस्तै भयो, युवक झन् सुन्दर देखियो।
अनि त्यसपछि अब बिहेको कुरा चल्यो, नाक ठिकठाक भएपछि बिहे गर्ने उमेर भइसक्यो, त्यो कुरा पनि छिनियो। पल्लो गाउँमा गएर चाहिँ बिहे पनि भयो। अब बेहुली अन्माउने बेलामा, छोरी अन्माउने बेलामा सम्धीले भनेछन् एकदमै खुल्दुली लागेछ, खसखस लागेछ, ज्वाइँलाई जताबाट हेरे पनि राम्रो मात्रै देख्छन्, अझ अनुहार हेर्दा नाकै मात्रै राम्रो देख्छन्। अनि खसखस लाग्यो एकदमै। सम्धीलाई भनेछन्, सम्धीज्यू सबै चिज ज्वाइँको राम्रो, एउटा कुरा त भन्नै पर्ने भयो, अहिले भन्छु, पछि दुलहन फर्काउन ल्याउँदा भन्नु होइन होइन अहिले भन्छु भन्नुहोस्। अनि भन्नुहोस् भनेर भन्दाखेरि ज्वाइँको सबै कुरा राम्रो सम्धिज्यू, मेरो ज्वाइँको नाक जति राम्रो छ सायदै संसारमा अरू कुनै ज्वाइँको राम्रो होला, अरूका ज्वाइँको राम्रो होला, त्यसैले यो ज्वाइँको नाकको प्रशंसा जति गरेर पनि म नथाक्ने भएँ भनेछन्। अनि अर्का सम्धि चाहिँ हाँस्दै बिस्तारै मुस्कुराउँदै भनेछन्, मेखौला सम्धि मेखौला, मस्यौटो झरेपछि देखाउला। हेर्नुहोस्, मेखौला सम्धि मेखौला, मस्यौटो झरेपछि देखाउला। भनाइको मतलब के हो भने ओलीको राष्ट्रवाद भनेको मस्यौटोको नाक जस्तै हो, जो कालापानीमा अहिले लम्पसार परेको छ, अहिले लिम्पियाधुरामा लम्पसार भएर घाइते भएर छटपटाइराखेको छ, अहिले लिपुलेखमा छटपटाइराखेको छ। केपी ओलीको सिद्धान्तमा पनि राष्ट्रवाद छैन, यो सरकार राष्ट्रवादी हुँदै होइन। हाम्रो बुद्धि भुटेर अमेरिकामा एउटा रिपब्लिकन पार्टीको साथी भेट भयो, अनि उसले हामीसँग कुराकानी गर्दा उसले के भन्यो भने चाहिँ सत्ता के अरे हुसेन ओबामा, बाराक हुसेन ओबामाले अमेरिकी जनताको बुद्धि भुटे भन्यो क्या उसले। भनाइको मतलब बाराक ओबामाले बुद्धि भुटेर त केही फरक भएन, एउटा डेमोक्रेटिक पार्टीबाट अर्को डेमोक्रेटिक पार्टीले सत्ता प्राप्त गर्यो, केही फरक परेन। तर हाम्रोमा त एउटा डेमोक्रेटिक पार्टीलाई भोट दिन तयार भएका मतदाता सायद हामीले मत प्राप्त गर्थ्यौँ होला, केपी ओलीको नक्कली नाक देखेर, मस्यौटोको नाक देखेर हामी झुक्किएर, हामी भ्रममा परेर हामीले के गर्यौँ भने केपी ओलीको पार्टीलाई भोट हाल्यौँ। नेपाली जनताले भोट हालेर आज सबै क्षेत्रबाट मुलुक घाइते भएको छ, मुलुक क्षत विक्षत भएको छ। त्यसो भएको हुनाले हामीले यो विषयलाई पनि चाहिँ जनजनमा पुर्याउनु पर्छ, घर घरमा पुर्याउनु पर्छ, हरेक कार्यकर्ता कार्यकर्तामा पुर्याउनु पर्छ, हरेक मतदाता मतदातामा पुर्याउनु पर्छ। र कम्युनिस्ट पार्टीको जुन असली चरित्र हो, अन्तर्राष्ट्रिय चरित्र हो, यो चरित्रलाई उदाङ्गो पार्नुपर्छ। यही कारण चाहिँ वास्तवमा आज नेपाली कङ्ग्रेसले यो निर्वाचनमा अपेक्षाकृत धेरै ठुलो हामीले चाहिँ विजय प्राप्त गर्न सकेनौँ, गत स्थानीय तहको निर्वाचनमा पनि, संसदीय निर्वाचनमा पनि। त्यसैले आदरणीय साथीहरू, नेताहरू हुनुहुन्छ, म धेरै कुरामा गर्न चाहन्न, यिनै कुराहरू भन्छु। र यो कार्यक्रम जुन चाहिँ आयोजना भयो, कार्यक्रम आयोजना गर्ने जीपी कोइराला अध्ययन केन्द्रलाई धन्यवाद दिन्छु। र एउटै मात्रै म तपाईँहरूलाई खालि सम्झाउन मात्रै खोज्दैछु, मुलुकमा के के भइरहेको छ। हामीले तराईको धनुषाको एकजना नेतालाई राष्ट्रपति बनायौँ। उहाँ मन्त्री भइसक्नु भएको, पार्टीको महामन्त्री भइसक्नु भएको नेतालाई हामीले राष्ट्रपति बनायौँ। राजालाई हटाएर राष्ट्रपतिको चाहिँ कुर्सीमा उहाँलाई पुर्यायौँ, जिम्मेवारीमा हामीले पुर्यायौँ। उहाँले वास्तवमा बडो जिम्मेदार ढङ्गले इमान्दारीपूर्वक राष्ट्रको भूमिका निर्वाह गर्नुभयो। राष्ट्र प्रमुख भएर संविधान जारी गर्न उहाँले भूमिका निर्वाह गर्नुभयो। तर उहाँले मखमलको पिर्का कहिले पनि खोल्नु भएन। अहिले विद्या भण्डारी र मखमलको पिर्का एकअर्काको पर्याय भएका छन्। हेर्नुहोस्, यिनै विद्या भण्डारीलाई सर्वहारा कि नेताई हाम्रो यतै पूर्वतिरका चाहिँ एमालेको नेता भएका, महासचिव भएका, हामी उहाँलाई आदर पनि गर्छौँ, सम्मान पनि गर्छौँ, उहाँप्रति श्रद्धा सुमन अर्पण पनि गर्छौँ। किनभने हामी लोकतन्त्रवादी हौँ। अरूको दुःख अरूको पीडा हामी देख्न सक्दैनौँ, हामी परपीडक होइनौँ, अरू सिद्धि हुन हामी चाहँदैनौँ। त्यसैले उहाँलाई सम्मान पनि गर्छौँ मदन भण्डारीजीलाई। तर विद्या भण्डारीजी र मखमलको पिर्का एकअर्काको पर्याय भएको छ। रामवरण यादवजीलाई 18 करोडको गाडी पनि चाहिएन, रामवरणजीलाई 1.5 अरबको हेलिकप्टर पनि चाहिएन। तर 18 करोडको गाडीले मात्रै पुगेन, 1.5 अरबको हेलिकप्टरले मात्रै पुगेन, विद्या भण्डारीजीलाई मखमलको पिर्का पनि चाहियो। मखमलको कस्तो पिर्का भने उहाँको जुन गाडी हुन्छ राष्ट्रपति हिँड्ने गाडी, त्यो गाडीमा एउटा मखमलको पिर्का राखिन्छ। हेर्नुहोस्, चिटिक्क परेको। जब गाडी रोकिन्छ, जहाँ निस्कनु पर्छ हाम्रो बडा महारानीजी, जब ढोका खोल्छ सहायकले, अब भन्नै पर्छ जनताको इच्छा र आकाङ्क्षामा जसले कुठाराघात गर्छ, गणतन्त्र यसको लागि ल्याएको होइन।
हुन त उहाँहरू गणतन्त्रको पक्षधर हुनुहुन्थेन। म आज भन्न चाहन्छु, पहिला पनि मैले यहाँको संसदीय निर्वाचनमा सायद 64 सालको निर्वाचनमा आएर यही पथरीको चोकमा उभिएर मैले बोलेको थिएँ, केपी ओलीजीहरू गणतन्त्रवादी होइन। हामीले लगाएको मकै, हामीले लगाएको बाली उहाँहरूले खानुभएको। पहिला मखमलको पिर्काको कुरा सकौँ। गाडीबाट जब ढोका खोल्छ सहायकले, उहाँ ओर्लिनुहुन्छ, अनि त्यो सहायकले त्यो पिर्का जब राखिदिन्छ भुइँमा, हेर्नुहोस् तल ख्याल गर्नु होला, यो कुनै कथा बनाएको होइन, काल्पनिक कुरा होइन। बडा महारानीजीको खुट्टा त्यो मखमलको पिर्कामा उहाँले टेक्नुहुन्छ। उहाँलाई धरतीको माटो टेक्न पनि गाह्रो भइसक्यो। बीपी कोइरालाले केही निर्णय गर्नलाई अन्यल भयो भने एक मुठी माटो उठाऊ भन्नुभयो, एक मुठी माटो हातमा लिएर त्यो माटोलाई सोधा भन्नुभयो। अब अहिलेका राष्ट्र प्रमुख के गर्नुहुन्छ भने मखमलको पिर्कामाथि खुट्टा राखेर अनि बल्ल त्यसपछिको अर्को चाहिँ रेड कार्पेटमा टेकेर उहाँ गन्तव्यमा पुग्नुहुन्छ। यो अवस्था छ नेपाल कम्युनिस्ट पार्टीले बनाएका राष्ट्रपतिको, नेपाल कम्युनिस्ट पार्टीका प्रधानमन्त्रीको यो अवस्था छ। मलाई उहाँ दाईहरूलाई थाहा होला, 15,000को पानी खान्छन् हाम्रो प्रधानमन्त्रीजी विदेशबाट मगाएर। पुष्पकमल दाहालजी सर्वहाराको नेता 1.5 लाखको पलङमा सुत्नुहुन्थ्यो। हेर्नुहोस्, अहिलेको केपी ओलीजी 15,000को पानी खानुहुन्छ। यस्तो अवस्थामा अहिले हामी छौँ। र मैले अघि भन्दै थिएँ, हामीले बाली लगायौँ, हामीले मकै रोप्यौँ, हामीले मकै गोड्यौँ, मल हाल्यौँ, र जब मकैमा चाहिँ घोगा लाग्यो, मकै पाक्यो, मकै भाँच्यौँ, हामीले मकैलाई पिस्यौँ मिलमा लगेर, मकैको पिठोको रोटी बनायौँ, अनि त्यसलाई चाहिने अरू चाहिँ स्न्याक्सहरू, रोटीलाई चाहिने अरू तरकारीहरू, दालहरू सब बनायौँ, थालमा पस्क्यौँ, ठ्याक्क केपी ओलीजी आएर तानिदिनु भयो। त्यो थाल तानेर धमाधम केपी ओलीजीले खाइदिनु भयो। तपाईँ हामीलाई थाहा छ, 62 सालमा हामी आन्दोलनमा थियौँ, हामी नारायणहिटी अगाडि थियौँ। म आज गौरवका साथ भन्छु, सेनाहरूको बख्तरबन्द गाडी थियो। मेरै घरमा, नेवी सङ्घको सभापतिको घरमा त्यो बेला 9-9 पटक आर्मीले रेड गर्यो। मेरा सामानहरू जम्मै भताभुङ्ग पारेर राति 12 बजे घरमा रुवाबासी मचियो। 9-9 पटक हाम्रो घरमा आर्मीले रेड गर्यो। तर उहाँ यो आन्दोलन बैलगाडा चढेर अमेरिका पुग्ने आन्दोलन हो उहाँ भन्दै हुनुहुन्थ्यो। त्यही बैलगाडा चढेर हामी अमेरिका पुग्यौँ अनि यही हामीले ल्याएको गणतन्त्रमा अहिले उहाँ राज गर्दै हुनुहुन्छ। म आज च्यालेन्जका साथ भन्न चाहन्छु, अब राजालाई च्यालेन्ज गरिसके हामी, केपी ओली कुन खेतको मुला हो, हामीलाई आपत्ति छैन। तागत छ भने अहिले मिडिया काउन्सिल विधेयक पनि ल्याउनु भएको छ, अहिले मुलुक संहिता पनि जारी गर्नु भएको छ, गत भदौदेखि जारी भइसक्यो। मैले अर्घाखाँची गएर अस्ति विरोध सभामा भन्ने, अहिले मुलुकको एउटा 17,000को ज्यान जोखिममा पुर्याउने एउटा व्यक्ति अहिले मुलुकको गृहमन्त्री छ। प्रहरी दाजुभाइहरू, काङ्ग्रेसको कार्यकर्तालाई तलमाथि दमन नगर्नुहोला। काङ्ग्रेसको कार्यकर्तालाई दमन गर्ने अनि 17,000 व्यक्ति मार्ने व्यक्तिलाई सलाम गर्ने तपाईँको तरिका पनि हामीलाई मनपर्ने छैन। मैले त्यहाँ पनि भने, आज म भन्न चाहन्छु, त्यसैले अहिले नेपाली कांग्रेस जुन ठाउँमा उभिएको छ, नेपाली कांग्रेस जुन मोडमा उभिएको छ, हामीले एक रति विचलित नभइकन अहिलेको सरकारका ज्यादतीहरू, मिडिया काउन्सिल विधेयक होस्, पत्रकारको मुख थुन्न खोज्ने, अहिले मानवाधिकार विधेयक होस्, मानवाधिकार कर्मीको मुख थुन्न खोज्ने, र अहिले जे जति विधेयकहरू ल्याएर चाहिँ नेपालको प्रजातन्त्रलाई समाप्त पार्ने प्रयत्न भइराखेको छ, यसलाई पनि हामीले प्रतिवाद गर्नुपर्छ। सदनमा प्रतिवाद गर्नुपर्छ, सडकमा प्रतिवाद गर्नुपर्छ, नयाँ पुस्ताले प्रतिवाद गर्नुपर्छ। नेपालका आन्दोलनहरू हाम्रै अगुवाईमा, हाम्रै नेतृत्वमा, हाम्रै सहभागितामा, हाम्रा नेताहरूको मार्गनिर्देशनमा हामीले सफलताको बिन्दुमा पुर्याएका हौँ। त्यसैले यो सरकारले गरेका हरेक कदमलाई हामीले जमेर मुकाबला गर्नुपर्छ। तपाईँहरूले यो कार्यक्रम राख्नुभयो, गिरिजाप्रसाद कोइरालाको नाममा स्थापना गर्नुभएको संस्थाको चाहिँ यो खुला सभा राख्नुभयो, यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र तपाईँहरूले मलाई बोलाउनु भयो, पहिलो पटक बोलाउँदा आउन सकिएन, त्यसका लागि क्षमा पनि चाहन्छु। र यसपटक बोलाउनु भयो, यो कार्यक्रममा सहभागी हुने अवसर दिनुभयो र मेरा कुराहरू यहाँ राख्ने मौका।